तपाईँहरूले होइन आफ्नो गाउँठाउँको लागि होइन सक्रिय भएर होइन अहिलेसम्म होइन लागिराख्नु भएको छ, यहाँसम्म पुऱ्याउनु भयो होइन। आफूले त त्यसरी मतलब कहिल्यै परदेशी परदेशी भएर म हृदयबाट त होइन केही गरौँ भन्ने त लाग्छ, तर मलाई फुर्सद पनि भएन। आफ्नो के अरे चाहरा खोज्नु नै व्यस्त भइयो, जीवन बित्यो होइन। त्यस कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई मेरो हाम्रो परिवार तर्फबाट चाहिँ तपाईँहरूले गरिराख्नु भएको जो कार्य छ होइन, यो ठाउँको लागि यो माटोको लागि होइन यसरी अगाडि बढिराख्नु भएको छ, त्यसमा हाम्रो तर्फबाट सम्पूर्णको हाम्रो परिवारको तर्फबाट होइन तपाईँहरूलाई धेरै धेरै आत्मा हृदयदेखि नै होइन धन्यवाद। यहाँ किन धेरै अल्मलिने र होइन, अनि यसो भन्दाखेरि मैले बिर्सिसकेँ उता।
यो हाम्रो चाहिँ साथीहरू हर्कसाम्पाङ पार्क धरानतिर निस्किने क्रममा हाम्रो फुटबल सङ्घदेखि उपस्थित हुनुभएको होइन,
अनि हाम्रो बाबा उहाँहरू पुरानो पुरानो मान्छेहरूले त चिन्नुहुन्छ होइन। अब 2016 सम्हालेको छौँ।
हाम्रो एउटा भिडियो ल्याउने मौका पायौँ हामीले।
अनि उहाँले चाहिँ मतलब अब यो स्पोर्ट्स सम्बन्धी होइन धेरै चासो राख्नुहुन्थ्यो होइन, धेरै चासो राख्नुहुन्थ्यो।
हर्कसाम्पाङ पार्क जानुभन्दा अगाडि फुटबल सङ्घको
एकपल्ट त हाम्रो घरमा त्यो वर्ल्ड कपको बेलामा चाहिँ टिभी बिग्रेछ होइन, त्यो चलिराखेको बेलामा टिभी बिग्रेछ।
सबैसँग भेटघाट गर्ने मौका पायौँ। मैले पनि भिडियो तेर्सै हालेँ।
अनि रातारातमा गएर चाहिँ मतलब फतेपुरमा होइन 20,000मा टिभी किनेर ल्याएर चाहिँ होइन जोड्नु अब भएको थियो होइन। त्यति साह्रो इन्ट्रेस्टेड हुनुहुन्थ्यो। त्यो भएर अब हाम्रो सम्पूर्ण के भन्छ छोराछोरी होइन आमाको तर्फबाट चाहिँ होइन अब बाबाको होइन बाबाको चाहिँ मतलब इन्ट्रेस्ट चाहिँ मतलब अब त्यो फुटबल स्पोर्टमा भएको कारणले गर्दाखेरि अलिकति सानो भए पनि अलिकति बाबाको नाममा चाहिँ होइन त्यहाँनिर चाहिँ सहायता गरौँ न त भनेर चाहिँ हामीले सरसल्लाह गरेर यसरी हजुरहरूलाई हामीले दुःख दिएको है। कति 35 होइन? हजुर हजुर 35।
एउटा फोटो हाल्ने त यहाँ पुरा।
ल आउनु आउनु फोटो खिच्नु ल आउनु।
हाम्रो चाहिँ धरानतिर निस्किने क्रममा यहाँहरू आउनुभएछ, भेटघाट भयो साथीहरू। अब हामी चाहिँ धरानतिर लाग्यौँ। अब लाग्यो धरानसम्मको यात्रा घुमघामको क्रममा।
बिचमा भन्दै
धरानसम्मको यात्रा हाम्रो, हामी आफै सफल रहोस् भन्दै जाऊँ है।
यात्रा। हस्।
हामी तिनजनालाई आफ्नो तर्फबाट शुभ यात्रा, दिन शुभ रहोस् भन्दै लाग्यो अब धरानतिर हर्कसाम्पाङको पार्क हेर्नलाई।
यात्रा हर्क
अब हेर्दै गर्नु साथीहरू, त्यही भएर जाँदैछौँ।
गएकै छैन त्यही भएर।
यसो हेर्दै गर्नु होला, हेर्नु नछोड्नु होला, सबै देखाउने छौँ।
हामी तिन जेठानी देउरानीहरू है साथीहरू, एउटै घरको।
हामी एदेखि जेडसम्म देखाउने छौँ। हामी छोड्नु होला जस्तो लाग्यो। यतातिर चाहिँ कुहिरो लागेको अवस्था है। हाम्रो पेट्रोल सकिएको
यो अब लगाएर
ल्याउँदै रामपुर पेट्रोल पम्प, रामपुर बजार, बजार रामपुर बजार रोड मात्रै देखियो, बजार देखाउन सकिनँ, गाडी पनि देखियो।
रोड मात्रै देख्यो।
पसल अघि चाहिँ राम्रो थियो है। हामी यतिखेर चाहिँ कहाँ आइपुग्यौँ? चतरा पुल आइपुग्यौँ साथीहरू। श्रीमानज्यू तन्किनु हुँदैछ बेसकन गाडीबाट निस्केर। एकदमै राम्रो रमाइलो पुल यस्तो छ, राम्रो छ, रमाइलो छ। सबै प्राय गाडीहरू धरानतिर लाग्दै। हाम्रो टेम्पूहरू चाहिँ यता हो, हाम्रो टिम टोली चाहिँ यता।
ल है चतरा पुल, सप्तकोशीको चतरा पुल यस्तै छ। ल हेर्नुहोस्, कोशी हरियो बगेको छ, सुन्दर सिन। तर अलिकति आज यो भुसे लागेको भएर बिहानै भएको कारणले गर्दाखेरि हाम्रो वेदर क्लियर छैन। कोसी, प्यारिस कोसी, सप्ता कोसी, पारिपट्टि सुनसरी। ल यस्तै छ ल यहाँको।
चतराको पुल भनेको चाहिँ यस प्रकार रहेको छ, राम्रो छ। घुम्न जाँदैछौँ। विशेष स्पेसल श्रीमानज्यूको स्पोन्सर त भन्न मिलेन, भाइ बहिनीहरूसँग जाने क्रममा यहाँ फोटो सेसनको लागि एकछिन निस्केको हामी। जय चौबारीमा फेरि पन आऊ है यही चौतारीमा। उर उर चौतारीमा आउने टोलीहरू। अब जाउँ हामी।
खै ऊ कान्छो त खाजा मागिरहेको छ नि।
दाजुहरूको गाडी अगाडि अगाडि, हामी पछाडि पछाडि।
भाइ
हामी चाहिँ रत्नचोक
सिधै जाँदैछ।
सिधै जाने दुर्गा चोक चाहिँ के माथि हो?
आयौँ, रत्नचोक। ए यतापट्टि छ्यामाहरूको घर चाहिँ यता।
हजुर, यहाँ माथि त्यही
ए यो घर कस्तो राम्रो नि है।
अङ्लाबारे चाहिँ यता जान्छ।
हजुर, त्यतै सिधै जाने, सिधै यो बाटो चाहिँ जाने।
हामी चाहिँ अब सिधै जानुपर्ने। हामी चाहिँ लाग्यो रत्नचोक छोडेर भानु चोकतिर। अब बुद्ध चोकदेखि लाग्यो। दाजुहरूलाई कता भेट्ने हो हामीले?
आँखाको मासु
बुद्ध चोकमा,
अफिसतिरै हुन्छ।
बुद्ध चोकमा है। आउँदा आउँदै हाम्रो चाहिँ टेम्पूको क्लोज तार कि के भन्नुहुन्छ होइन, कुन तार भाइ?
हजुर, Close close.
Close भयो। अनि अब हामी चाहिँ फेरि गाडी चढ्दा यस्तो यस्तै हुन्छ कि कहिले उकालोमा हिँड्नुपर्ने, कहिले ओह्रालोमा झार्दा झार्दै ब्रेक जान्छ है।
त्यही त होइन, हुँदैन भन्ने भाइ।
थोरै झरिदिनु त भाउजू एकचोटि, म गाडी स्टार्ट गरेर ल्याउँछु।
म झर्नु कि उहाँ झर्नु पर्यो? म झर्नु पर्यो?
तपाईँहरू सबै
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 गाडी ओह्रालोमा स्टार्ट
सबै नै
सबै।
गरेर।
यतापट्टि धरानमा त सबैको घर अहिले त्यस्तै मात्रै पास छ।
हाम्रो गाडी चाहिँ यहाँनिर भाइले तान्नु हुँदैछ। हैसे भाइ घुमाउनु भयो, अँ घुम्यो। अब हामी गएर चढ्ने होइन, छोडेर जानुभयो क्या भाइ त। आयो
होइन, के भएको रहेछ?
हामी धरानमा आएर
धरानमा आएको छौँ हामी जेठानी देउरानीहरू।
रन र वन रन र वन तिमीलाई नै खोज्दैछ यो मन, पाता बजाउँदै लाली जोबन जान्छ कि हजुर, पाता बजाउँदै। हामी त एकछिन भए पनि गीत गाउने मौका पो पायौँ भाइ। तिमीलाई नै खोज्दैछ यो मन, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पाता बजाउँदै। साथीहरू धरानमा आएर गीत गाउने मौका पाइयो टेम्पोभित्र, त्यो पनि टेम्पोको उयो गएको बेलामा है, ब्रेक। भाइले पनि आएर हेल्प गर्नुभयो, धन्यवाद। अब जान्छ भाइ, जान्छ भाइ, जान्छ भाइ। हामी त यसरी डान्स नगर्ने क्या, डर लाग्यो।
बिस्तारै गर्नु त यो
अब हामी झर्छौँ।
केही हुँदैन, केही हुँदैन, अब चल्छ।
हजुर
हजुर,
गियर लाउनुलाई ओह्रालो झारे कि यो क्लच नभएर।
होइन, यसरी ननाचौँ न, मलाई त त्यही पनि टेम्पोमा डर लाग्छ।
डर लाग्छ।
होइन होइन, केही हुँदैन, अब गइन्छ।
हामीले गीत गाएर कि कसो हो कान्छा भाइ? भाइको पनि हामीले दिमाग खराब गरिसक्यौँ। यहाँ उधुम उधुम हुँदैछ हाम्रो। अब यहाँ के अरे भाइ, हाम्रो टेम्पूमा यी कुदाउँदा कुदाउँदै भाइको यहाँ फोन झऱ्यो, हामी लिएर कुद्दैछौँ।
हजुर, ग्यारेज कहाँ हो?
हामी यसमा जानु गणेश भाइ अब।
हजुर हजुर। यता फेरि गाडी ठेलेर हिँडाउनु पर्छ, स्टार्ट गर्नुपर्छ।
ए लु आउनु, के गरौँ भाइ हामी
अब
यसमा?
भाउजूहरूलाई पठाइदिनु न।
त्यहाँ छ अरे क्यारे यता माथि।
हाम्रो त्यो गाडी बिग्रियो, अब यसमा जाने यहाँ गणेश भाइकोमा। जसो बहिनी, अब यहाँ गणेश भाइकोमा जाऊँ रे।
यो ग्यारेज बोलेर
ल दुईजनाले पठाइदिनु भयो। अब हामी चाहिँ यसमा जाने। कान्छी आउनु गाडीमा। अब चाहिँ लगभग आइपुग्न लाग्यौँ, जाँदैछौँ। यहाँ पुरा हाट बजार रहेछ है, बदाम, मस्याम, कुचो
लानुपर्छ ए अहिले चाहिँ रहेछ है कान्छी।
भरे। यहाँ धरानको मस्याम दाल चाहिँ काठमाडौँ पनि पुग्ने भयो अब होइन।
हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्क आएको छु घुम्नलाई हामी तिन जेठानी देउरानी।
मजाले पार्कमा आएको छौँ। जाम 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 टोलीहरू राम्रो रहेछ। हामी पस्दैछौँ फुलै फुलको। हजुर मैले यता गर्दैछु। कति राम्रो फुल रहेछ है
हेर्नु पाइहालिन्छ युट्युबमा।
युट्युबमा। फुलै फुलको बगैँचामा माया, कति राम्रो फुलबारी, फुलै फुलको बगैँचामा मेरी माया, फुलै फुलको बगैँचामा मेरी मायाहरू आउनुहोस्
आउँदैछौँ भन्ने फेरि गाउने
आउनुहोस्। यहाँ चाहिँ हामी अब खाजाको लागि आइयो। मोमो र थुक्पा खाजा खाएर चाहिँ पार्कतिर लाग्ने हो।
उता पल्टिन्छ है फेरि।
खाजाको लागि सबैजना प्रतीक्षामा।
यहाँ रहेछ नि त यहाँ रहेछ क्या यहाँ।
हुन्छ, म तपाईँ बस्नुहोस् न। यता जयहरी हुँदैछ सबैजनाको। श्रम संस्कृति पार्कको थुक्पा।
दामी रहेछ। हजुर हजुर।
हामीले चाहिँ खाजा ग्रहण गरिसक्यौँ। पोर्क मोमो, पोर्क थुक्पा, धेरै यम्मी यम्मी है। अब चाहिँ हामी
यम्मी मिठो थियो, कहिल्यै बिर्सनु नसक्ने।
पार्कतिर लाग्यौँ। यहाँ कसै कसैले चाहिँ अलिक धेर भएर छोडी पनि दिनुभयो अब होइन। जाउँ है पार्कपट्टि। अब लाग्यो पार्कभित्र, पार्कभित्र लाग्यो।
सुन्तला किनेर बोकेर जाँदैछ।
ए भित्र खानालाई? ए ठिकै छ, हामी खाजा खाइहाल्यौँ है। आउनुहोस् है आउनुहोस्, पार्कभित्र प्रवेश गरौँ अब हामी। अनि टोलीहरू चाहिँ कता हुनुहुन्छ भने उता हुनुहुन्छ।
आउनु हुँदैछ हाम्रो टोली।
हाम्रो टोली आउनुहुँदैछ, हामी प्रवेश भइसक्यौँ। अब टिकटको व्यवस्था यता रहेछ।
टिकट भाइ
टिकट प्राइस कति होला?
कति रुपियाँ भाइ टिकटको? 25 रुपियाँ। 35 रहेछ।
35 रहेछ टिकटको मूल्य। उता टिकट काट्नु हुँदैछ।
प्रवेशद्वार यता देखाऊ, यता प्रवेशद्वार बाट भर्खर हामी भित्र पस्यौँ।
पश्चिम
यो संस्कृति पार्क, संस्कृति पार्क यो रहेछ SDS rock garden. यो संस्कृति पार्क धरान, यो SDS rock garden रहेछ। अब यसबाट प्रवेश गरेर भित्र लाग्यो।
लागियो। हाम्रो टोलीहरू उता रहनु भएको छ क्यामेरामा। अब लगभग यता फोटो सेसन हुन्छ।
5 मिनट जति। अब बिहान चाहिँ घरदेखि हिँड्दाखेरि पुरा कुहिरो लागेर हुस्सु लागेर लुगा तातो तातो, यहाँ आएपछि लाइयो है तातो कपडा। घरदेखि हिँड्दा पुरा हुस्सु थियो नि त,
कति ढुसो लागेको थियो यहाँ त।
यहाँ आएर त पुरा गर्मी भयो हो भनेको।
ल्याउनु पर्ने रहेछ भित्र।
अप्ठ्यारो स्थितिमा छौँ।
यहाँ चाहिँ खिच्नु।
यहाँ हुँदै फोटो सेसन दस्ती भाइको, म पनि आएँ होला फेरि, म अलिकति छोड्न चाहेँ। भाइ बहिनी फोटो खिच्नु हुँदैछ।
हजुर
हाम्रो चाहिँ फोटो सेसन सकियो।
डाटा त चलेन हौ मेरो त।
भाउजू, भाउजू माइली भाउजू पानी दिनु पर्खिँदैछ।
अँ मेरो पनि छैन, कामै छैन।
देख्दिनँ मैले त बोकेको छु
धरानमा त पानी प्रशस्त छ, नछोडौँ है, छोड्नेलाई त पाप लाग्छ।
लु जानु, लु जानु।
पानी सुस्तो छ।
दाजु चाहिँ बान्थे।
दाजु त उतापट्टि जानुभयो।
दाजु त नेपाल लम्बिन्छ हौ।
ए
पर पुगिसक्नुभयो दाजु।
गाई चौबारीमा कान्छौ फेरि पन आऊ है यही चौतारीमा। अर्जुन लुक यार दाजु चाहिँ ए खै
यतैबाट बस्ने सबै यतैबाट हो, सबै यतैबाट।
फेरि पन आऊ है यही चौतारीमा। भाइलाई पनि देखाइदिएँ मैले, ल दाजुभाइहरूलाई पनि देखाइदिएँ। यही चौतारीमा डेली आएर त पुगेन क्या अरे। लड्छु क्या हौ। यो चाहिँ रहेछ कुम्भकर्ण क्षेत्र, कुम्भकर्ण क्षेत्र। त सबै भिडभाड।
हजुर भाउजू,
हजुर के छ? माछा रहेछ, माछा
के रहेछ?
माछा माछा सेतो र रातो खालको रहेछ।
डाटा नचलेर के टिकटक बनाउनु।
फेरि पन आऊ है यही चौतारीमा। श्रम संस्कृति पार्क यस्तो रहेछ साथीहरू, घाममा घुमिँदैछ डुलिँदैछ।
घन्टीले टिङटुङ बजाउने बेला भयो भने टिङटुङ घन्टी बजाउने बेला भयो।
हजुर कहाँ भाइ? ए लु बजाउनु, म भिडियोमा निकाल्छु तपाईँलाई।
होइन होइन भन्नु भने हजुर फल दिने ठाउँ नै छैन।
कति सानो नि।
मलाई त पहिला गयो दोकान सम्हाल भने
खै यता हेरेर गीत गाउनु भएको भए लु भन्नुहोस् त। कमला त पहिला गयो।
यो दोकान सम्हाल।
ल डुलिसक्नुभयो उहाँ चाहिँ कति?
यो कुम्भकर्ण क्षेत्र रहेछ है।
त्यही त अँ कुम्भकर्ण क्षेत्रमा छौँ।
यो चाहिँ किन खिच्नु मान्छे
चिल्ड्रेन पार्क पनि रहेछ त्यता।
थुङ्गे रानीहरू त यहीँ, थुङथुङ्गे रानीहरू
रानी
भाइले खिच्नु
यो कुकुर आउने भयो क्या, त्यही भएर मैले नखिचेको। ल यता हेर्नु है, ल ल ल भयो।
हो, ठिक छ, ठिक छ। ल
यो कुकुर आयो क्या, त्यही भएर मैले अघि नखिचेको क्या।
भ्रमण सिलसिलामा पारी जानको लागि हामी लाग्यो।
यहाँ त एउटा
दाजुभाइको फोटो सेसन भइरहेको छ अहिले चाहिँ।
भयो।
ए खिच्नुहुने?
मलाई खिचिदिनु
उहाँले खिचिदिनु कि ल्याउनुहोस् उहाँले।
एकछिन
उहाँको खिचिदिनु।
हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ ऊ यहाँ जाऊँ न पानी भएको ठाउँमा।
हेरौँ त होला।
यो चाहिँ खोला, खोला यसबाट चाहिँ ओहोरदोहोर गर्नुपर्ने रहेछ यो ठाउँबाट।
त्यो लाउरेहरूको उल्लेख छ 21 313 21 13 होइन।
के हो त्यो चाहिँ? त्यो चाहिँ नम्बरहरू हो।
21, 13, 15, 16 होइन 17 के के लेखेको छ। यिनीहरूले यो बाहिरै बनाएर ल्याएर बोकेर होइन यहाँ फिट गरेको
फुल पुल पुल ए त्यही भएर नम्बर राखेको।
पुल।
इन्टेक 21, 13, 14, 15, 16। ए यस्तो रहेछ। ल यसो घुम्न आउनुहुनेहरू सबैजनाको पुलको भिडभाड चाहिँ यस प्रकार छ। यसो पालो पर्खेर आउनु पर्ने रहेछ होइन, लाइन बसेर। आज चाहिँ छुट्टी परेकोले गर्दा होला धेरै नै धेरै नै भिड छौँ, भिडभाडमा छौँ हामी। ल हेर्न सक्नुहुनेछ।
जहिले यस्तै हो।
Rose garden,
धेरै भिड आज।
rose garden, rose garden.
रोज गार्डन,
यो प्रविधि, संस्कृति, प्रविधि विकासको तिनवटा आधार हुन्छ। यो तिनवटा ढुङ्गाको होइन, एउटा प्रविधि, एउटा अर्को संस्कृति, अर्को संस्कृति।
प्रकृति,
प्रविधि, संस्कृति, यो तिनवटा आधार मिलेपछि विकास।
संस्कृति, रोज गार्डन।
अहिले भर्खरै
रोज गार्डनको दृश्य चाहिँ यस्तो रहेको छ।
यहाँ चाहिँ गएर खिच्नु पर्छ कि दाजु,
श्रम संस्कृति पार्क।
यहाँ चाहिँ गएर खिच्नु पर्छ कि।
फोटोको लागि जाऊँ न, जाऊँ।
अनि है दाजु, यहाँ चाहिँ गएर खिच्नु पर्छ क्या।
यस्तो रहेको छ। दिदीहरू खै त?
यो विकासको आधार भनेको तिनवटा अरे, प्रविधि, प्रकृति होइन, संस्कृति, प्रविधि, यो तिनवटा ढुङ्गा।
यस्तो छ हाम्रो टोलीहरू चाहिँ एक ग्रुप उता रहनुभयो अरे फोटो सेसनमा।
यहाँ छ, यहाँ फेरि
यहाँ चाहिँ छ हाम्रो
यता गर्दा भयो नि त, यहाँ उभिँदा भयो नि त, यहाँ भाइहरूले यहाँ लाग्ने लाग्दा भयो नि त।
रोज गार्डनबाट अब हामी निस्किने तयारीमा। टोलीहरू जाऊँ है।
ल जाउँ अब।
जाम जाम रोज गार्डन।
फलोवर छु नि त म, सबै बनाएर देखाउने।
हजुर भन्नुहोस् त यो कुन दह अरे?
झाँक्री दह, झाँक्री दह,
यो चाहिँ रहेछ झाँक्री दह। झाँक्री दह, झाँक्री दह चाहिँ यस प्रकार रहेको रहेछ। त्यो चाहिँ के हो भ्यागु त? वन झाँक्री।
झाँक्री दह के अरे
यो ढुङ्गामा लेखिएको चाहिँ
वन झाँक्री। यहाँ ल्याइ फोटो छ नि वन झाँक्रीको,
रहेछ वन झाँक्री। वन झाँक्रीको फोटो चाहिँ यसमा रहेछ, ल हेर्नु होला।
तलबाट फोटो खिच्नु पर्ने।
त्यसपछि यस ठाउँलाई चाहिँ भनिँदो रहेछ झाँक्री दह। यो चाहिँ रहेछ अन्नपूर्ण क्षेत्र। अन्नपूर्ण क्षेत्र। जाउँ है हजुरहरू।
जाउँ जाउँ जाउँ। ए लडिन्छ है, लडिन्छ, बिस्तारै हिँडौँ है।
माथिबाट स्लाइडिङ हुन्छ भनेर यो प्रोटेक्सन गराएको, पहिरो आउँछ।
ए पहिरो आउँछ भनेर प्रोटेक्सन।
उतातिर चाहिँ हुन्छ नि,
अन्नपूर्ण क्षेत्रदेखि अब हामी लाग्दैछौँ कता अरे?
गाडी लगाइदिन्छ, यत्रो त उहिले के भन्छ बसेको हुन्छ, त्यसकोले बस्छ।
बाँधेर
श्रम संस्कृति पार्क यहाँ चाहिँ रहेछ दोस्रो टिकट घर। दोस्रो टिकट घरमा हामी आइसक्यौँ। यहाँ चाहिँ हुँदैछ नाचगान कार्यक्रम। हामी पनि नाचिसक्यौँ, रमाइलो लाग्यो है गाइने दाईहरूसँग। यता भनिदिनुहोस् त।
यो चाहिँ आरा धरान, आरा धरान प्रवेश हाम्रो छजना।
आरा धरान। नमस्ते नमस्ते। यहाँ मेरो श्रीमानले भन्नुहुँदैछ सधैँ फेसबुकमा देख्नुहुन्थ्यो अरे, उहाँ बहिनीलाई भेटेर खुसी लाग्यो अरे।
धन्यवाद, खुसी लाग्यो।
हजुर
साह्रै घतमा लाग्ने बोल्नुहुन्छ साह्रै है।
है, ल मैले पनि प्रत्यक्ष देख्न पाएँ है। म आफैलाई खुसी लाग्यो, आफैले आफैलाई मैले पनि धन्यवाद दिएँ भन्नु पर्यो होइन। कति राम्रो फुलहरू रहेछ हौ यता त, झनै राम्रो। आहा, हामी आरा धरान प्रवेश।
आरा धरान यो हेर, यो ढोल, यो डाक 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 डाकी ढोल, यो ढोल।
हाम्रो ढोल यहाँ पनि रहेछ ढोल। अनि त्यसपछि कति राम्रो फुलहरू के, फुलै फुलको बगैँचामा मेरी माया भन्दै
ल ल हान्दै त अस्ति यसरी हो। ल हान्दै त फोटो। पुर्खाहरू चाहिँ यो बाटो नुन तेल होइन लत्ता कपडा बोकेर चाहिँ यो बाटो हिँडेर चाहिँ यसरी पहिला पहाडमा
नवीन ढोल बजाउने
पुऱ्याउनु हुने।
भोजपुर होइन खोटाङतिर चाहिँ मतलब यो बाटो भएर चाहिँ यसरी बोकेर चाहिँ जान्थे रहेछ।
ए यसरी ढाकर बोकेर पुग्नु हुने रहेछ।
ढाकर ढाकर ए यो चाहिँ हाम्रो पुर्खाहरू।
ढाकर हाम्रो पुर्खा पुर्खा यहाँ हुनुहुँदो रहेछ। यसरी पनि हामीले त्यो बेलामा जीवन चलाएका थियौँ, बाँचेका थियौँ।
ल यो चाहिँ आरा धरान, आरा धरान यसरी चाहिँ हाम्रो पुर्खाहरू होइन यसरी चाहिँ पहिला पहिला होइन काम गरेर श्रम गरेर होइन जीविकोपार्जन गर्थे। त्यो कुरालाई यहाँ केही मूर्तिहरूद्वारा चाहिँ प्रस्टाउनु खोजिएको छ। यसरी
यो चाहिँ के भन्नुभयो?
गोर्खा चौतारी,
यो चाहिँ अरे गोर्खा चौतारी।
अस्ति यहाँ पुरै उहरू आएको थियो नि सैन्य।
यो British army, Singapore police, Indian army होइन तिनटाको संयुक्तमा बनेको गोर्खा चौतारी।
ए गोर्खा चौतारी, गोर्खा चौतारी,
गोर्खा चौतारी
गोर्खा चौतारी प्रवेश गर्दै हामी गर्मी भयो। कस्तो राम्रो रहेछ है गोर्खा चौतारी।
यस्तो घुम्री भएको एक्सआई लेखेको
एक्सआई लेखेको लेभेन चेयरको।
11
ए हजुर, लेभेन चेयरको एक्सआई।
पहिला
अहिले एकजनाले भिडियो गर्दा भइगयो नि त।
ल आइयो अब फेरि यतातर्फ।
प्रविधि बिसावट भएको यो ठाउँमा एकदमै धेरै मानिसहरू भिडभाड हुने रमाइलो गर्ने
आरा
दिदीलाई हेर त, हामीले पर्दैन दिदीलाई
धरान श्रम संस्कृति पार्क यो ठाउँ तपाईँहरूले पनि घुम्न
दिदीलाई हेर न, गोल हात हाँसेर।
यसपटक रहेको रहेछ। मेरो पनि फर्स्ट टाइम हो यस श्रम संस्कृति पार्कमा।
घुम्ने क्रम लगभग सक्दै आइयो। हाम्रो भाइ चाहिँ यहाँ बिसाइराख्नु भएको रहेछ।
होइन, भित्र त ऊ छ
भाइ आज धेरै हिँड्ने है, हिँड्ने हो। अब लगभग घुम्ने क्रम चाहिँ सकिन लाग्यो जस्तो लाग्यो मलाई पनि। हजुर एकदम राम्रो रहेछ है नवीन भाइ, रमाइलो रहेछ। अस्ति पहिल्यैदेखि घुम्ने घुम्ने भन्दा भन्दा बल्ल पालो पऱ्यो आज हाम्रो। हामी सबै खुसी छौँ यो ठाउँ आइपुग्न पाउँदा। थियो अरे अहिले त्यही त यस्तो राम्रो बनाउनु भएको रहेछ। हजुर एकदमै राम्रो र रमाइलो लाग्यो। फुलहरू कति ढकमक्क फुलेको है भाइ। अन्त एकदम राम्रो रमाइलो। आउनुहोस् आउनुहोस् जसो म्याम, हामी त आयौँ, तपाईँहरू पनि आउनुहोस्।
हेलो, हामी त
धमाधम
धारामा छौँ।
घुम्दै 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 आउँदाखेरि यहाँ त पानी लाग्ने रहेछ लास्टमा है। अब पानी किन्ने ठाउँ पनि नभएको, शुद्ध पानी खाने, घरतिर फर्किने, एकदमै राम्रो व्यवस्थित लाग्यो है।
आरा धरान, आरा धरान,
आरा धरान आइयो, राम्रोसँगले घुमियो। अब घुम्ने क्रम चाहिँ लगभग सकिँदै आएको रे भन्नेमा लाग्यो हामीलाई।
दुनियाँ छोडेको अनि त आफ्नै मस्त उनीहरू।
हेलो, हामी चाहिँ अब आरा धरानसम्म पुगेर निस्किँदैछौँ है भाइ।
तिमीहरू भिडियो बनाउँदा
आरा धरानलाई आजको लागि हाम्रो बाई बाई हो। यो आरा धरानको लागि चाहिँ हामी चाहिँ अब घुम्दै घुम्दै निस्किने क्रममा छौँ। यहाँ भाइ आउनुभयो, म यता छु, कान्छी बहिनी यतै हुनुहुन्छ। आरा धरान अहिलेसम्म घुमियो, पानी खाइयो, मिठो सरर चिसो चिसो पानीमा
जान्छ।
ज्याकेट जान्छ।
एक दिनमा सकिँदैन दाजु, यतै बास बसेर जानुपर्छ अनि मात्रै।
ल है गाइने दाईहरू बाई बाई है यो सालको लागि चाहिँ। अघि डान्स गरिहाल्यो, बार बार नाच्न सकिएन।
फेरि गरौँला नाचौँला।
त्यही त यस्तो राम्रो फुलै फुलको बगैँचामा बसेर गीत गाउनु हुँदो रहेछ, त्यही भएर हामीलाई पनि नाचौँ नाचौँ लागेको होइन जसो म्याम। यहाँ पानी लाउनु हुँदैछ बिरुवालाई उहाँ हाम्रो बहिनीले। श्रम संस्कृति पार्कदेखि हामी पार्कबाट निस्किँदै निस्किँदै गरेको। यतै हेऱ्यो यतै फुल, उता हेऱ्यो उतै फुल। म त यतै बस्छु कि क्या हो आज। यसै रमाइलो त्यसै रमाइलो, जता हेऱ्यो देशै रमाइलो। त्यहाँ पानी हेर्नु होला झर्ना, फेरि पानी कति मजाले झरिराखेको छ है।
पानी हेऱ्यो, पानी रमाइलो।
यसै रमाइलो देशै रमाइलो, कति राम्रो हो रोज गार्डन। सबै कति इन्जोय लिइराख्नु भएको अवस्था। श्रीमानज्यू रमाइलो भयो हजुरलाई?
रमाइलो भयो, एकदमै रमाइलो भयो।
रमाइलो
प्रत्यक्ष यसरी चाहिँ सामाजिक सञ्जालमा मात्रै हेर्दै आएको, अनि यहाँनिर चाहिँ प्रत्यक्ष अब
हजुर, हेर्न पाउँदा
घुम्दाखेरि चाहिँ झनै अझै होइन रमाइलो रहेछ।
हजुर
अनि हामीले त आज घुम्यौँ, तपाईँहरूले पनि टाइम मिल्छ भनेदेखि अवश्य घुम्नुहोस् धरानमा।
आउनु होला
छ नि दाजु, टेम्पू आयो।
धरानको श्रम संस्कृति पार्क घुम्नै पर्ने जग्गा, एउटा नेपालको पर्यटकीय स्तरीय र राम्रो जग्गा रहेछ।
रहेछ।
यसमा म चाहिँ सल्लाह दिन्छु सबैले घुम्नुहोस्।
आउनु होला, इन्जोय गर्नु होला।
जय माधव।
साथीहरू, अघि हामी यही बाटो पसेको थियौँ, अब फेरि हामी यही बाटो निस्किँदैछौँ। हामीले श्रम संस्कृति पार्क घुमेर टेम्पूतर्फ लाग्यौँ। यहाँ चाहिँ झन् हजुर म आएँ। यहाँ चाहिँ हाम्रो चाहिँ घर जाने क्रम लगभग 3 बज्न लाग्यो। साँझ पखमा चाहिँ झन् धेरै आउनु हुने रहेछ। यहाँ हाम्रो कान्छा भाइले उहाँको टेम्पो बनाएर हामीलाई लिनु आइसक्नुभयो। कान्छा भाइ, तपाईँलाई अघि ठेली पठाएको दाजु र गणेश दाजु र अन्त हाम्रो बहिनीले। अब चाहिँ हामी लाग्यो घरतर्फ। घरतर्फ भन्दा पनि सपिङ अलिकति होला। रसी म्याम, धरानको सब्जी मन्डीमा सब्जी किन्ने मौका पनि पायौँ हामीले। खै कान्छी? ए दस्ती भाइ,
हजुर,
बिहानै त्यो गरौँ न सिकुटी नलैजाउँ
श्रम
श्रम संस्कृति
बर्खामा त्यो
संस्कृति पार्क
पार्क
शनिबारमा गएर बिहानै राजुसँग गएर।
डुलेर डुलेर एकछिन न, डुलेर यहाँ धरानको सब्जी मन्डी घुम्ने मौका पनि पाइयो।
सब्जी मन्डी घुम्ने मौका पाइयो।
टाइम चाहिँ प्रशस्तै हुने रहेछ होइन। सब्जी धरानको सब्जी मन्डी घुमिँदैछ यतिखेर।
छोरा
ल हो, मिलाएर दिनु ल, हामी त कति टाढादेखि आएको। रजली दाल पनि लाने हो, अब काठमाडौँ पुऱ्याएर सिटी लाएर खाने हो भन्दै
400 रुपियाँ केजी।
रजली है। त्यही त, सिस्नु किनेर लाग्यो घरतर्फ सिधै ड्यान्टाडाङ। उता चाहिँ बहिनीले सुठुनी किन्नु हुँदैछ। अब लाग्यो हाम्रो धरानमा सपिङ काम पुरा भयो, सागसब्जी दालहरू। अनि अब हामी चाहिँ टेम्पो चढ्न लाग्यौँ।
कति भएर आउनु भएको छैन
गर्मी चढिसकेको अवस्था, हाम्रो सपिङ भयो धरान बजारमा।
ज्याकेटहरू?
अब चाहिँ हामी लाग्यौँ बसातर्फ। डोलीहरू सरर टेम्पूमा हावा खाँदै आउँदा पुरा चिसो थियो है, जाडो न जाडो, ज्यादा गर्मी भएर ज्याकेटहरू त कता कता हो कता कता।
हजुर।
चिया कफीको विश्राम लिनु लिनु, म आइहालेँ। चिया चटपटेपछि घर जाने बाटोतिर लागौँ होला। ए बिल भयो? ए भइसक्यो। दस्ती भाइ, अब चाहिँ सुई सुई जानुपर्छ हामी।
आयो जिरा लुम लुम ए पाचो
उहाँले के भन्नुभयो मैले त बुझिनँ।
ए जिरा हुनुपर्छ भनेको यहाँ त यस्तै हो,
यस्तै हो, हामी चाहिँ अब चिया र चटपटे खाएको रेकर्ड चाहिँ पहिलो हो। अब यसै गर्दै हामी चाहिँ घरतर्फ लाग्यौँ।
तर पनि एक समय चित्त
बुझाउँ,
बुझाउनुपर्छ। चिया र चटपटे के चटपटे चित्त बुझे पातो छ नि।
हाम्रो गाडी गुडी यता हुनुहुन्छ। अब हामी चाहिँ गाडी गुडीतिर लाग्न लाग्यौँ। ल जाउँ है,
चिया र चटपटे चित्त बुझे पातो छ नि मार पातो।
जाउँ जाउँ। ल लाग्यो, अब चाहिँ सिधै घर, सिधै घर। घाल्डङ गुल्डुङ गर्दै हामी चाहिँ घरतर्फ आइपुग्यौँ। अब आजलाई यो भिडियोबाट बाई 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 भनेको त भान्जा पो आउनुभएछ नेवार हामीलाई पर्खिरहेको।
आया।
बाई बाई साथीहरू, बाई बाई।